हेलो फ्रेन्ड, फेरि आज म हजुरको लागि एउटा न्यू भिडियो लिएर आएको छु र न्यू टपिकमा, र आशा र विश्वास छ कि हजुर चाहिँ सन्चै हुनुहुन्छ र त्यही आशा विश्वासको साथमा हजुरलाई हजुरको टाइम नलिकन म आफ्नो टपिकतिर लाग्छु। र एउटा रिक्वेस्ट छ हजुरसँग हैन, यो भिडियो पुरै हेर्नु, बल्ल गएर हजुरले बुझ्न सक्नुहुन्छ। र यो आउँछ भने हजुरलाई प्लिज यो भिडियो हेरेर टाइम हैन बर्बाद नगर्नु। हजुरलाई आउन्न भने प्लिज यो भिडियो पुरै हेर्नु, बल्ल गएर हजुरले बुझ्न सक्नुहुन्छ। यो टपिक यो रहेछ कि हजुरले आफ्नो मोबाइलमा इङ्ग्लिसमा छ भने हिन्दी, नेपालीमा, अरू अरू भाषामा कसरी लेख्न सक्नुहुन्छ हजुर, ती आज म सिकाउने छु। हजुरले आफ्नो मोबाइलको किप्याड छ नि, त्यसलाई कसरी हिन्दी छ भने इङ्ग्लिसमा, इङ्ग्लिस छ भने हिन्दीमा कसरी गर्ने ती आज म हजुरलाई सिकाउने छु। हस् त, हजुरको टाइम नल्याइकन हजुरलाई आफ्नो टपिकतिर लग्दैछु। हजुरले मानौँ म फोन गरेँ हैन, त्यो फोन गर्न बापत हामीले यो नम्बर सो गर्छ र यसमा आउँछ साथसाथमा जेकेएल गर्छ हैन, र कन्ट्याक्ट भयो हैन। यसमा नाम अब हेर्नु, यसरी हाम्रो पुरै किप्याड हुन्छ, माथिको नम्बर रहन्छ, तल चाहिँ पुरै एदेखि लिएर जेडसम्म लेटर रहन्छ। अब ती लेटर हिन्दीमा फेरि कसरी गर्ने या नेपालीमा कसरी गर्ने त हामी चाहिँ नेपाली सिक्छौँ, खास गरेर हिन्दीको कुरा नगर्नु। हजुरले सबैको मोबाइल फोनमा, स्मार्टफोनमा हैन सेटिङ दिएको हुन्छ है। किप्याडमा हेर्नु त, यहाँ हेर्नु त, यो छ, यो इङ्ग्लिस युकेको बगलमा यो सेटिङमा क्लिक गर्नु। अब हेर्नु, सबैमा इङ्ग्लिस बाई डिफल्ट लागेकै नै हुन्छ, तर उसमा धेरै यसो ल्याङ्ग्वेज रहन्छ, ती हजुरलाई थाहा हुन्न। त्यसको साथमा म हजुरलाई आज सिकाउने छु। त हजुरले यो एड इनपुट ल्याङ्ग्वेज छ, यसमा क्लिक गर्नु र हेर्नु इङ्ग्लिस, इङ्ग्लिस, युएस, इङ्ग्लिस भने थरी थरी किसिमको हुन्छ है। कुन खालको इङ्ग्लिस सेलेक्ट गर्ने, युके भने अमेरिका भयो हैन, युएस भने युनाइटेड किङडम हुन्छ हैन। ती हिसाबले हजुरले आफ्नो हिसाबमा राख्न सक्नुहुन्छ। उर्दू, अरबी, इङ्ग्लिस। यहाँ नेपाली म डाउनलोड गरेको छु है, यहाँ चाहिँ नेपाली थिएन तर म नेपाली ल्याएको। त्यो चाहिँ कसरी ल्याएको हेर्नु, एभाइलेबल ल्याङ्ग्वेज लिएछ हैन। हेर्नु त यहाँ थरी थरी किसिमको जति छ धेरै छ, जुन हेर्न चाहनुहुन्छ ती छ है। सपोज यो पुरै डाउनलोड भएको छैन है, हेर्नु त डाउनलोडको अप्सन छ, यसमा क्लिक गर्ने बित्तिकै ती डाउनलोड हुन्छ। र यसमा देखाएको जति ल्याङ्ग्वेजहरू छ हेर्नु त, यहाँ हेर्नु त छ डाउनलोड ल्याङ्ग्वेज अलरेडी छ, ती पुरै डाउनलोड भएको छ अलरेडी है। मैले यो नेपाली थिएन, म डाउनलोड गरेर नेपालीमा ल्याएको है। र यसलाई अब नेपालीमा ल्याउनको लागि के गर्नुपर्छ त हजुरले हेर्नु, जुन पनि किबोर्डमा एउटै ल्याङ्ग्वेज मात्र काम गर्छ, न कि दुईवटा एकैचोटि काम गर्छ, हो कि होइन। इङ्ग्लिस छ भने इङ्ग्लिस नै गर्छ, नेपाली छ भने नेपाली नै गर्छ। अब हजुरलाई यो इङ्ग्लिस छ भने इङ्ग्लिसलाई बन्द गरिदिनु सबभन्दा पहिला हैन। हाम्रो नेपालीलाई ओपन गर्नुपर्छ है, तब गएर इङ्ग्लिसलाई बन्द गर्नुपर्छ। बन्द भयो। अब पछाडि जानु, हाम्रो पुरै जति किबोर्ड छ पुरै हिन्दीमा आउँछ, जसरी नेपालीमा आउँछ। हेर्नु त आइदिएछ, हेर्नु त। अब आफूले मानौ कसैको नाम सेभ गर्नु छ भने राज, अब राजमा गर्नुहुन्छ रा आकार रा, हेर्नु ज कहाँ छ, च छ ज, राज भयो। अब ती अब क्रिएट गर्नु छ भने क्रिएट गर्नु, फेरि यहाँ राज दिनु है। हेर्नु त लेखाइरहेछ यहाँ फोन नम्बर दिनु, इमेल दिनु, ग्रुपको कन्ट्याक्ट दिनु, मोर अझै के के छ हैन। यसरी चाहिँ हामी आफ्नो किप्याडलाई नेपालीमा गर्न सकिन्छ है। र हामीले फेरि त्यही इङ्ग्लिसमा चाहियो भने फेरि सेटिङमा जाने, फेरि एड इनपुट ल्याङ्ग्वेजमा जानु र हाम्रो इङ्ग्लिसलाई चाहियो भने ती इङ्ग्लिसमा क्लिक गर्नु, यो नेपालीलाई बन्द गर्नु। अब हेर्नु त्यो पुरै इङ्ग्लिसमा हुन्छ छ एबिसिडी। हस् त यसरी चाहिँ हामी चाहिँ नेपाली, हिन्दी धेरै जसो भाषा मैले हजुरलाई अलरेडी हेराएको, जुन डाउनलोड छ भने अलरेडी त्यसमा युज गर्न चाहनुहुन्छ भने त्यसलाई यसरी बन्द गर्ने, उसलाई खोल्ने हैन। र जुन डाउनलोड गरेको छैन भने नेटमा कनेक्ट गर्नु र डाउनलोड गरेर त्यो भाषालाई ल्याउन सक्नुहुन्छ। हस् त आशा छ विश्वास छ यो भिडियो धेरै हजुरलाई राम्रो लाग्यो होला। त्यही आशा विश्वासको साथमा हजुरलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, प्लिज मेरो च्यानललाई लाइक गर्नु, सब्सक्राइब गर्नु र बेल आइकन पनि दबाउनु। म यस्तै खालको भिडियो लिएर आइराखेको हुन्छु र हजुरलाई केही प्रब्लम छ भने मोबाइल सम्बन्धी मलाई कमेन्ट गर्नु, म ती मोबाइल सम्बन्धी मध्ये हजुरको कमेन्ट पढेर हैन म त्यसमाथि नै भिडियो बनाउँछु है। हस् त आजको लागि यति नै, बाई।